विदेशी महिलालाई विवाह गर्ने बित्तिकै अंगीकृत नागरिकता दिने नेपालको कानून परिवर्तन हुँदै अब कांग्रेसको पनि यसमा समर्थन। भारतीय नागरिकलाई सजिलै नेपालको नागरिकता दिँदा के हुन्छ भन्ने एउटा ज्वलन्त उदाहरण बनिन् सरिता गिरी। उनले देशको सार्वभौम सत्ताको कुरामा भारतको पक्ष लिइन् अनि संसदमा सबै सांसदहरू देशको नयाँ नक्सा पारित गर्न जुट्दा उनी एक्लै भइन् भारतीय एजेन्डालाई लिएर सङ्घर्ष गर्नेमा। जब नयाँ नक्सा पारित भयो, तुरुन्तै देश छोडेर भारत जाने प्रयास गरेकी सरिता गिरीले देशद्रोहको एउटा नमुना नै पेश गरेकी छिन्। उनले एक भारतीय मिडियामा दिएको अन्तर्वार्तामा उनले खुलेर नै भारतको पक्षमा कुरा गरेकी छिन्। उनले नेपालमा चीनले जे जे भन्यो त्यही मात्र हुने दावी गर्नुका साथसाथै भारतीय नाकाबन्दीको बेलामा पनि नेपालले चीनको पक्षमा गएर धोका दिएको गुनासो गरेकी थिइन्। प्रधानमन्त्री केपी ओलीले नाकाबन्दी गरिरहेको भारतसँग सम्झौता नगरेर चीनसँग सम्झौता गर्न पुगेको उनको गुनासो थियो। यसरी नेपालीहरूलाई भोक भोकै मार्ने उद्देश्यले भारतले सन् 2015मा लगाएको नाकाबन्दीमा पनि सरिता गिरी भने भारतले ठिकै गरेको थियो भन्ने धारणा व्यक्त गरिरहेकी छिन्। भारतले नेपाललाई ग्यास, पेट्रोल र अत्यावश्यक सामग्रीहरूको आपूर्ति बन्द गरेर दुःख दिएकोमा उनलाई कति पनि दुःख लागेको छैन, अझ खुसी पो लागेको रहेछ। चीनसँग सम्झौता गर्न छोडेर भारतको तलुवा चाट्न जानुपर्ने उनको तर्क विडम्बनापूर्ण रहेको सुनिन्छ।
बाद भारतीय नाकाबंदी के काउंटर में चीन के साथ बहुत सारे संबंधों की बात हुई, बहुत सारी संधियां हुई। हालांकि वो संधियां क्रियान्वयन में अभी मुझको नहीं लगता है कि उसमें कुछ प्रगति हुई है। तो एक पॉलिटिकल एक उनका ये था। दूसरी बात ये,
त्यस्तै उनले नेपाल आर्थिक रूपमा कमजोर भएको अनि नेपाल पुरै भारतको भरमा परेको पनि उनको बुझाइरहेछ। हुन पनि भारतीय मिडियाहरूमा सरिता गिरीलाई यसरी भारतीय नागरिक भएको पनि प्रचार गर्ने गरिन्छ।
सरिता गिरी नेपाल की जनता समाज पार्टी से हैं। सरिता पर हमेशा से ही ये आरोप लगते रहे हैं कि वो नेपाल के हितों के बजाय भारतीय हित के बारे में ज़्यादा सोचती हैं। बताया जाता है कि सरिता अभी भारतीय नागरिक हैं और उनकी शादी एक नेपाली नागरिक से हुई है।
नेपाली नागरिकसँग विवाह गर्ने बित्तिकै कानुनत नेपालको नागरिकता पाउनुका साथसाथै उनी नेपाली नागरिक भएको हुन सक्ने बुझिन्छ। उनमा नागरिकता नेपाली भए पनि मन, मुटु, भाषा सबै भारतीय भएको देखिन्छ। त्यसैले त उनले संसदमा पनि भारतीय भाषा हिन्दीमा आफ्नो भनाइ राख्ने गर्छिन्। यसै सन्दर्भमा नेपाली कांग्रेसले अंगीकृत नागरिकतालाई कडाई गर्ने निर्णयमा पुगेको खबर छ। अब नागरिकता सजिलै पाउनुपर्छ भन्नेमा जनता समाजवादी पार्टी मात्रै बाँकी रहने लक्षण देखिएको छ। नयाँ समाचार अनुसार वैवाहिक अंगीकृत नागरिकता पाउने प्रावधान कडाई गर्न प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सकारात्मक देखिएको छ। यसअघि मधेस केन्द्रित दलहरूसहित कांग्रेसले पनि वैवाहिक अंगीकृत नागरिकता लिन हालको प्रावधानलाई निरन्तरता दिनुपर्ने पक्षमा उभिँदै आएको थियो। अहिले भने नेपाली कांग्रेसले आफ्नो अडानमा पुनर्विचार गर्न तयार भएको हो। राष्ट्रियतासँग जोडिएको लिम्पियाधुरा सहितको भूभाग समेटिएको नक्सा जारी गर्न र संविधान संशोधन विधेयकमा सत्तारूढ नेकपासँग सँगसँगै उभिएको कांग्रेस अब नागरिकताको विषयमा पनि पूर्ववत अडान त्याग्ने अवस्थामा पुगेको छ। यसको लागि सरिता गिरीलाई सायद धन्यवाद दिनै पर्छ होला।
मेरो जन्म 1961मा भएको हो र म भारतको बिहारको हाजीपुर सोनपुर जिल्लामा मेरो नानीको घरमा म मेरो।
दूसरी बात ये देखिए, गंभीर बात ये है कि नेपाल जिसका एक बहुत अर्थतंत्र अभी कमजोर अवस्था में है और नेपाल ने समाजवाद।
अहिले नागरिकतामा समान धारणा बनाएर अघि जाने विषयमा प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच कुराकानी भएको कुरा देश सञ्चार अनलाइनले लेखेको छ। कांग्रेस सांसद दिलेन्द्र बडुको भनाइ भन्दै सो अनलाइनमा लेखिएको छ, नागरिकताको विषयमा सभापतिज्यूले प्रधानमन्त्रीसँग कुरा गर्नुभएको छ। परिवर्तित परिवेशमा नागरिकताप्रति हाम्रो अडान फेरिन सक्छ। नेपाली चेली विवाह गरेर भारतमा गएमा वैवाहिक अंगीकृत नागरिकता पाउन 7 वर्ष कुर्नुपर्ने हुन्छ। भारतमा 7 वर्ष कुर्नु परे पनि नेपालमा भारतीय चेली विवाह गरेर आउने बित्तिकै तुरुन्तै अंगीकृत नागरिकता पाउने व्यवस्था रहेको छ। अब नेपालले पनि त्यस्तै कडा खालको प्रावधान राख्नुपर्ने अडान नेकपाले लिँदै आएको थियो भने कांग्रेसको समर्थन प्राप्त भएमा यो नयाँ कानून पनि चाँडै नै पारित हुने सम्भावना देखिएको छ। यसअघि पनि 7 वर्षपछि मात्र नागरिकता पाउने प्रावधानलाई पारित गराउने प्रयास भएको थियो।
अहिलेकी सांसद सरिता गिरीले सबै नेपाली एकजुट हुँदा पनि एक्लै भारतीय पक्ष बनेपछि अंगीकृत नागरिकता कतिसम्म देशद्रोही हुन सक्छ भन्ने कुरा प्रष्ट भएको हो। अहिले वैवाहिक अंगीकृत नागरिकता 7 वर्षपछि मात्र पाउने र सो अवधिसम्मका लागि आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्रयोग गर्न पाउने गरी नागरिकता सरहको अनुमति दिने प्रस्ताव पेश गरिएको छ। प्रस्तावलाई पारित गर्नुअघि कांग्रेसले थप समय मागेपछि केही समयको लागि यो प्रस्ताव रोकिएको बताइएको छ। कांग्रेस सांसदहरू दिलेन्द्र बडु, डाक्टर लीला संग्रौला, मीना पाण्डे आदिले समान धारणा बनाएर जाँदा नै राम्रो हुने बताउँदै गर्दा कांग्रेसकै अर्का सांसद अमरेश कुमार सिंहले भने प्रस्तावित प्रावधान मान्य नहुने बताएको पनि समाचारमा उल्लेख गरिएको छ। नेपाली कांग्रेसले नेपाली पुरुषहरूसँग विवाह गर्ने बित्तिकै वैवाहिक नागरिकता पाउने हालको प्रावधानलाई निरन्तरता दिनुपर्ने अडान छाड्ने लक्षण देखिनुलाई एउटा सकारात्मक कदमको रूपमा हेरिएको छ। सरकारले 2075 साल साउनमा संसद सचिवालयमा दर्ता गरेको नागरिकता संशोधन विधेयकमा वैवाहिक अंगीकृत नागरिकता लिएकी महिलाले नेपालको नागरिकता प्राप्त गरेको मितिले 6 महिनाभित्र विदेशी नागरिकता परित्याग गरेको निस्सा पेश गर्नुपर्ने भन्ने प्रस्ताव राखेको थियो। यसै सन्दर्भमा राजपा र समाजवादीले भने दिइसकेको अधिकारलाई खोस्न नहुने तर्क गरेका छन्। अहिले उनीहरू दुईटा पार्टी मिलेर जनता समाजवादी पार्टी निर्माण भएको छ। उनीहरू त्यही व्यवस्थालाई निरन्तरता दिनुपर्ने बताउँदै आएका छन् र अंगीकृत नागरिकताको व्यवस्था कायमै राख्नुपर्ने तर्क गर्दै आएका छन्। सरिता गिरी समाजवादी पार्टीकै सदस्य हुन्। पञ्चायतकालदेखि वैवाहिक अंगीकृत नागरिकता रहेको र यो हाम्रो संस्कृतिसँग सम्बद्ध छ भन्दै राजपा त्यसको पक्षमा रहेको बताइरहेका छन्। अंगीकृत नागरिकताकै विषयमा कुरा निकाल्दा नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2 वर्षदेखि राज्य व्यवस्था समितिमा अड्किएर बसिरहेको छ। अहिले नक्साको समस्याका कारणले यसमा सहमति जुट्ने आशा बढेको छ। आशा गरौँ चाँडै नै नेपालको नागरिकता सम्बन्धी व्यवस्थामा पनि परिवर्तन भएर विदेशी महिलाहरूलाई सजिलै नागरिकता पाइने व्यवस्थामा परिवर्तन होला भन्ने। नेपालमा छोराले विदेशीसँग विवाह गरेर नेपालमा बुहारी भित्र्यायो भने नागरिकता तुरुन्तै दिने चलन रहेछ। तर छोरीले विवाह गरेर ज्वाइँ भित्राई भने ज्वाइँलाई चाहिँ नागरिकता दिने चलन छैन। यो भेदभाव किन होला? हुन त हाम्रो पुरुष प्रधान समाजमा छोरीले ज्वाइँ ल्याउँदैनन्, आफै ज्वाइँको घरमा जान्छन्। ल, यो पनि ठिकै छ। तर के ती विदेश जाने छोरीले नेपालमा आउने बुहारीले जस्तै तुरुन्तै नागरिकता पाउँछन् त? सबैभन्दा धेरै नेपालीहरू बुहारी भएर जाने भारतमा बुहारी भएर गएमा त्यहाँको नागरिकता पाउन प्रक्रिया सुरु गर्न मात्रै 7 वर्ष लाग्दो रहेछ। त्यसपछि नागरिकता पाउनु त कहिले हो कहिले। भारत जस्तै अफगानिस्तान र श्रीलङ्कामा पनि 7 वर्ष लाग्दो रहेछ। भारत, अफगानिस्तान र श्रीलङ्का छोडेर पाकिस्तानीसँग विवाह गरेर नेपाली चेली पाकिस्तान गइन् भने के होला? किनकि अस्ति भर्खर पाकिस्तानी चेली एक नेपाली बुहारीले नेपालमा विवाह गरे लगत्तै नेपाली नागरिकता पाएको समाचार आएको थियो। तर नेपाली चेली पाकिस्तान गइन् भने कम्तीमा पनि 5 वर्ष कुर्नु पर्दो रहेछ त्यहाँको नागरिकता एप्लाई गर्नुको लागि। अब भुटान गयो भने झन् गाह्रो रहेछ। त्यहाँ त पहिला बच्चा जन्माउनु पर्ने, बच्चाले नागरिकता बनाउनु पर्ने अनि भुटानी बच्चाको आमा भनेर विदेशी चेलीलाई नागरिकता दिइँदो रहेछ। सबैभन्दा चाँडो चाहिँ बङ्गलादेशमा हुँदो रहेछ, तर त्यही चाँडो पनि 2 वर्ष कुर्नुपर्ने, नेपालमा जस्तो तुरुन्तै होइन। अब साउथ एसियन देशलाई छोडेर युरोप अमेरिका गए त तुरुन्तै पाइएला नि भन्ने सोच्नु भएको छ भने त्यस्तो पनि हुँदो रहेनछ। बेलायतमा विवाह गरेर जाने युवक अथवा युवतीले कम्तीमा पनि 3 वर्ष बसेपछि मात्रै निवेदन दिन मिल्ने रहेछ। त्यस्तै अमेरिकामा नागरिकता लिनको लागि 3 वर्षभन्दा पनि बढी समय लाग्दो रहेछ भने ग्रिन कार्ड पाउनलाई मात्रै पनि 1 वर्ष लाग्छ भनेर भुक्तभोगीहरूले भनेका छन्। भनेपछि नेपालमा त्यो पनि महिलालाई मात्रै, त्यो पनि विदेशी महिलालाई मात्रै अनौठो सुविधा रहेछ नागरिकता पाउने। के सरिता गिरीले नेपालको संसदमा बसेर भारतको पक्षमा वकालत गरिरहेकी हुन् त? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। के विदेशी महिलाहरूले विवाह गरेर नेपाल आउने बित्तिकै तुरुन्तै नागरिकता पाउनु उचित हुन्छ होला त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।